लोकतन्त्रकै विरुद्धमा र राज्य अहिले वर्तमान राज्य व्यवस्थाकै विरुद्धमा राजाले गतिविधि गर्न थाले भने चाहिँ उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्छ भन्ने मत हो हाम्रो। लोकतन्त्रकै विरुद्धमा र राज्य अहिले वर्तमान राज्य व्यवस्थाकै विरुद्धमा राजाले गतिविधि गर्न थाले भने चाहिँ हामी यो राज्य व्यवस्थाको विरुद्धमा उनका गतिविधिको त प्रतिकार गर्छौँ नै। र हाम्रो सरकारसँग यस सन्दर्भमा के माग पनि हो भने लोकतान्त्रिक व्यवस्थाका विरुद्धमा उनले चाहिँ आफ्नो गतिविधि तीव्र पारे, उनले आफ्ना भनाइहरू सार्वजनिक गरे र गतिविधि गरे भने चाहिँ राज्य व्यवस्था विप्लव, राज्यको विप्लवका सन्दर्भमा पनि कानुन छ हाम्रो अहिलेको वर्तमान व्यवस्थामा। त्यसकारण उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्छ भन्ने मत हो हाम्रो। जुन गतिले यत्रो पार्लियामेन्टमा लगभग 2/3 सरकार छ नि त अहिले त होइन, यसले त धेरै काम गर्नु पर्थ्यो।
कुलमान घिसिङले 18 घण्टाको लोड सेडिङ अन्त्य गरेको यो सत्य हो, जनताले त्यो भन्छन्। उनले त उच्च अङ्क पाउनुपर्ने हो, काम गर्ने मान्छे, विद्युत प्राधिकरणलाई घाटामा गएकोलाई नाफामा ल्याउने मान्छे, कसरी यस्तो शून्य चाहिँ अङ्क दिइयो? र संसदमा पनि त्यस विषयमा सांसदहरूले प्रश्न उठाए, यो सरकारलाई म जिरो अङ्क दिन्छु भनेर रासोपाका एकजना सांसदले भन्दै थिए।
सरकारले प्रश्नहरूलाई रोक्न पाउँदैन, किन भन्दा प्रश्नहरू सोध्ने अधिकार छ, प्रधानमन्त्रीलाई होस्, मन्त्रीलाई होस्, राजनीतिक दलका नेताहरूलाई होस्, जसलाई पनि मिडियाले पत्रकारले प्रश्न सोध्ने कुरा एकदमै हाम्रो अधिकारभित्रको कुरा हो।
संवादका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका प्रचार विभाग उपप्रमुख दामोदर अर्याल। स्वागत छ दामोदर सर।
हस्, धन्यवाद।
पहिला तपाईँ नेकपा एमालेमा हुनुहुन्थ्यो, पार्टी विभाजन भयो, एकीकृत समाजवादीमा हुनुहुन्छ। नेपाली राजनीति पछिल्लो पटक जे जसरी अगाडि बढिरहेको छ, के कसरी निहालिरहनु भएको छ, यहाँबाट सुरु गरौँ।
होइन, अहिले हामी कम्युनिस्ट पार्टी एमालेबाट विद्रोह गरिसकेपछि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, हामीले यो पार्टीलाई अगाडि लिएर गइरहेका छौँ र अहिले हामी प्रतिपक्षमा छौँ, पार्लियामेन्टमा पनि प्रतिपक्षमा छौँ र खास गरी अहिले हाम्रो पार्टी चाहिँ सङ्गठन निर्माणमा अलि धेरै सङ्गठन निर्माणको काम अगाडि बढाइरहेका छौँ र त्यसभन्दा बाहेक जनताका समस्याहरूलाई पार्लियामेन्टमा उठाउने र सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा हामी एउटा ठुलो अभियानको मुख्यमा छौँ। गएको केन्द्रीय कमिटीको बैठकमा हामीले चाहिँ देशभरिका समस्याहरूलाई सूत्रबद्ध गरेर सरकारलाई घचघच्याउने, सरकारलाई चाहिँ ती जनताका मागहरू, जनताका समस्याहरू समाधान गराउने त्यो दिशामा पनि अहिले हामी काम गरिरहेका छौँ।
सरकारले भर्खरै मात्र 5-6 वटा अध्यादेश मार्फत संसदमा जुन छलफल गरिरहेको छ, भूमि व्यवस्था सम्बन्धी अध्यादेश बाहेक अन्य अध्यादेशहरू चाहिँ सुनवाई हुने क्रममा अगाडि बढिरहेको अवस्थामा तपाईँको पार्टीले के कस्तो भूमिका खेलिरहेको छ, समर्थन विरोध के गरिरहेको छ?
अध्यादेश भनेको संवैधानिक व्यवस्था नै हो। सरकारले पार्लियामेन्ट नबसिरहेको बेलामा अध्यादेश ल्याउन पाउने हाम्रो व्यवस्था नै छ। त्यसकारण अध्यादेशकै विरुद्धमा त हामी छैनौँ। त्यो अध्यादेश सरकारको अधिकार हो भन्ने कुरामा पनि हामी सचेतै छौँ। तर त्यो अध्यादेश चाहिँ कस्तो बेलामा ल्याउने हो, जतिखेर पार्लियामेन्ट बसेको हुँदैन, सरकारलाई तत्काल कुनै काम गर्नु पर्यो भनेदेखि त्यो अपरझटका लागि गरिएको एउटा व्यवस्था हो। तर अहिले सरकारले जसरी अध्यादेश ल्याएको छ त्यो टाइमिङको बारेमा हाम्रो चाहिँ विरोध छ। किन भन्दा पार्लियामेन्टलाई ठिक समयमा सञ्चालन नगर्ने, आह्वान नगर्ने, नबोलाउने र पार्लियामेन्टलाई धकेलेर अध्यादेश ल्याएर अनि तत्काल पार्लियामेन्ट बोलाउने खालको जुन ढङ्गको काम चाहिँ सरकारले गर्यो त्यसको चाहिँ हाम्रो विरोध हो। एउटा कुरा त्यो हो, टाइमिङको बारेमा हाम्रो विरोध छ। त्यसभन्दा बाहेक कतिपय अध्यादेशको चाहिँ तपाईँको कन्टेन्टमा पनि हाम्रो विरोध छ। जस्तो अहिले तपाईँले भनिहाल्नुभयो भूमि सम्बन्धी अध्यादेश अनि सामाजिक सञ्जालहरूलाई नियमन गर्ने सम्बन्धी जुन अध्यादेश छ त्यसको कतिपय कन्टेन्टमा पनि हाम्रो विरोध छ। त्यसभन्दा बाहेक चाहिँ टाइमिङमा चाहिँ हाम्रो विरोध छ र सरकारले ल्याएको कुनै पनि अध्यादेश चाहिँ अहिले हाम्रो पार्टीले समर्थन नगर्ने निर्णय गरेको छ। हामी यो अध्यादेशको पक्षमा चाहिँ पार्लियामेन्टमा सरकारलाई सघाउन सक्दैनौँ।
अब हिउँदे अधिवेशनको सुरुवात हुँदै गर्दाखेरि प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहले जुन वक्तव्य मार्फत आफ्ना अभिव्यक्तिहरू दिनुभयो, त्यसप्रति चाहिँ नेकपा एकीकृत समाजवादीको धारणा के छ यो पहिला बताइदिनुहोस्, त्यसपछि फेरि राजाका अभिव्यक्तिसँग जोडिएका अन्य प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ।
अब राजाले सामान्य नागरिक बस्न मन्जुर गरेका कारणले हामीले राजाका विरुद्धमा त्यति हामी बोलिरहेका छैनौँ र लोकतन्त्रकै विरुद्धमा र राज्य अहिले वर्तमान राज्य व्यवस्थाकै विरुद्धमा राजाले गतिविधि गर्न थाले भने चाहिँ हामी यो राज्य व्यवस्थाको विरुद्धमा उनका गतिविधिको त प्रतिकार गर्छौँ नै। र हाम्रो सरकारसँग यस सन्दर्भमा के माग पनि हो भने लोकतान्त्रिक व्यवस्थाका विरुद्धमा उनले चाहिँ आफ्नो गतिविधि तीव्र पारे, उनले आफ्ना भनाइहरू सार्वजनिक गरे र गतिविधि गरे भने चाहिँ राज्य व्यवस्था विप्लव, राज्यको विप्लवका सन्दर्भमा पनि कानुन छ हाम्रो अहिलेको वर्तमान व्यवस्थामा। त्यसकारण उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्छ भन्ने मत हो हाम्रो। तर उनी लोकतन्त्रलाई मानेर, वर्तमान व्यवस्थालाई मानेर एउटा सामान्य नागरिक जीवन बिताउन मन्जुर उनले जुन गरेका छन् त्यसैमा उनी कायम रहिरह्यो भने हामीले राजाका विरुद्धमा केही गर्नुपर्ने, उहाँका कुराका, उहाँका भनाइका विरुद्धमा लागिरहनु पर्ने केही कुरा छैन।
अब एकातिर तपाईँ व्यवस्थाका विरुद्धमा राजा अगाडि बढ्यो भने हामी चुप बस्दैनौँ भन्दै हुनुहुन्छ, अर्कोतिर यही व्यवस्था अन्तर्गत रहेका विभिन्न दल र दलका नेताहरू यही व्यवस्थालाई अन्त्य गर्नुपर्छ र अर्को व्यवस्था ल्याउनुपर्छ भनेर आन्दोलनरत छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो मात्रै राजधानी कब्जा गर्ने जस्तो बाहिर चाहिँ मानिसहरूले त्यसरी चर्चा गरे, ठुलो मोटरसाइकल र्याली उनीहरूले निकालेर प्रदर्शन गरे र साथमा दुर्गा प्रसाई पनि देखियो।
अब यस्तो हुन्छ, लोकतन्त्रमा सरकारको विरोध गर्न पाउने, सरकारका नीतिहरूको विरोध गर्न पाउने, सरकारका कार्यक्रमहरूको विरोध गर्न पाउने त्यो लोकतान्त्रिक अधिकारै हो। त्यो अधिकारलाई प्रयोग गरेर कुनै पनि राजनीतिक दलले चाहिँ गतिविधि गर्छ, प्रदर्शन गर्छ, विरोध गर्छ, माग राख्छ भने हाम्रो समर्थनै हुन्छ। तर त्यसको कन्टेन्टको बारेमा, विषयवस्तु बारेमा असहमति हुने कुरा त स्वाभाविकै होला, कतिपय असहमति होला नि।
होइन, राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने जुन दिन राजाको वक्तव्य आयो त्यहाँबाट हामी अगाडि बढ्यौँ, राजाले एक खालको सङ्केत गर्नुभयो, साथ दिनुहोस् भन्नुभयो, त्यसकारण हामी अब राजा ल्याएरै छाड्छौँ भन्नुहुन्छ। दुर्गा प्रसाईले पनि राजा त ल्याएरै छाड्ने हो भनेर लाग्नु भएको छ। तपाईँलाई के लाग्छ, अब उहाँहरूको यो खालको आन्दोलन र प्रदर्शनले देशमा राज संस्था पुनर्स्थापना हुने सम्भावना छ?
अब यो त्यस्तो लोकतन्त्रका विरुद्धमा आउने कुनै पनि शक्तिको विरुद्धमा त जनताले प्रतिवाद गर्छन्, हामी प्रतिवाद गर्छौँ, त्यो कुरा अर्को कुरा हो। तर वर्तमान संविधानले दिएको अधिकारहरू प्रयोग गरेर सरकारका विरुद्धमा प्रदर्शन गर्ने, सरकारका नीतिको बारेमा असहमति जनाउने उनीहरूको अधिकारको चाहिँ हामीले सम्मानै गर्छौँ। तर लोकतान्त्रिक व्यवस्थालाई मासेर प्रतिगमनका पक्षमा उभिँदै राज संस्थालाई पुनर्बहाली गर्ने र लोकतन्त्रका विरुद्धमा चाहिँ आवाज उठाए अथवा गतिविधि गरे भने हामी चाहिँ त्यसको चाहिँ प्रतिवाद गर्छौँ।
राज संस्था पुनर्बहाली गर्ने, तर पहिलाको जस्तो राज संस्था जसले दललाई निषेध गर्थ्यो त्यो चाहिँ हामी हुन दिँदैनौँ भनेर राजेन्द्र लिङ्गदेनले भनेका छन्। त्यसो गर्दा के होला?
राज संस्था भनेकै कुरा नै अब नेपालमा इतिहास भइसक्यो। संसारभरि कुनै एउटा कालखण्डमा त संसारभरि नै राजतन्त्र थियो नि त। जब जति जति मान्छेहरू सचेत हुँदै गए, लोकतान्त्रिक हक अधिकारको बारेमा मान्छेहरूले बुझ्दै गए, जति जति चाहिँ डेमोक्रेसीको पक्षमा विश्व जन्म तयार हुँदै गयो, त्यति नै अनुपातमा राजतन्त्रहरू उखेलिँदै र प्रजातन्त्र स्थापना हुँदै गएको त इतिहास छ। हाम्रो मुलुकमा पनि भएको त्यही हो। कुनै बेलामा हाम्रो मुलुकमा राज संस्था थियो, कुनै बेलामा हाम्रो मुलुकमा राणाशाहीहरू पनि थिए। ती सबै इतिहास हो र समाज कहिले पनि पछाडि फर्किँदैन।
अब राजतन्त्रलाई पुनर्स्थापना गर्ने अथवा राणातन्त्रलाई,
तपाईँ भन्दै हुनुहुन्छ समाज पछाडि फर्किँदैन भनेर, तर समाजकै नेपाली जनता त राज संस्था फर्काउनुपर्छ भनेरै आन्दोलनरत भइरहेको देख्दाखेरि चाहिँ फेरि के भन्ने?
त्यो तपाईँहरूले सडकमा 1500 मान्छेले मोटरसाइकल र्याली गरे, प्रदर्शन गरे भन्ने हिसाबले राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने कुरा चाहिँ त्यो एकदमै त्यो वाहियात तर्क हो। त्यो राज संस्था, राजतन्त्र, त्यो व्यवस्था, एक जहानीय शासन व्यवस्था नेपाली जनताले अस्वीकार गरेर नेपालमा लोकतान्त्रिक व्यवस्था स्थापना भइरहेको यो बेलामा अब कुनै मान्छे केही 200-400 मान्छे, 2-4 हजार मान्छेले राज संस्था फर्काउँछु भनेर त्यो सम्भव हुने कुरा छैन।
त्यो उनीहरूको जुन सपना छ त्यो पुरा हुन सक्दैन यहाँको विचारमा।
त्यो कहिले संसारमा कहीँ पनि नभएका कुराहरू यहाँ
अनि त्यसो त तपाईँकै पूर्व पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि अहिलेको व्यवस्था आउँदैन भनेर भन्थे नि त, आयो। अब तपाईँले अहिले राजतन्त्र आउँदैन अथवा राजा फेरि फर्किँदैनन् भन्दैमा फर्किँदै फर्किँदैनन् भनेर विश्वास गर्ने आधार चाहिँ के छ त?
होइन। व्यक्तिका हिसाबले कुनै मान्छेले चाहिँ डेमोक्रेसी आउँदैन, लोकतन्त्र आउँदैन भनेर व्यक्तिका हिसाबले कसैले भनेको त्यो बेग्लै कुरा भयो। त्यो पार्टीका हिसाबले नेकपा एमाले पनि कहिले पनि उसले राज संस्था फेकिँदैन, लोकतन्त्र आउँदैन भनेर कहिले पनि भनेन।
अनि गणतन्त्र त आउँदैन भनेर केपी शर्मा ओलीले भनेका भिडियो त अहिले पनि यत्रतत्र छन् नि।
नेकपा व्यक्तिका हिसाबको कुरा नगरौँ न, नेकपा एमाले नेपालमा गणतन्त्र आउँदैन भनेर कहिले पनि भनेन।
ए केपी ओलीले मात्र भन्नुभयो।
त्यस्ता केपी ओली जस्तै अरू मान्छेहरू पनि होलान् समाजमा जसले चाहिँ गणतन्त्रको पक्षमा आफूलाई उभ्याएनन्, त्यो अर्को कुरा भयो। तर मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, पार्टीका हिसाबले नेकपा एमालेको गठन देखि नै नेकपा एमाले गणतन्त्र विरोधी नै राजनीतिक पार्टी हो र गणतन्त्र स्थापनामा नेकपा एमालेको पनि योगदान छ, नेपाली काङ्ग्रेसको पनि योगदान छ।
त्यही कारणले नेकपा एमाले गणतन्त्र विरोधी हो, नेपाली काङ्ग्रेस पनि त्यही हो, त्यसकारण अब भित्रभित्रै मिलेर राजा ल्याउने खेल हुन सक्छ भन्ने कुरा चाहिँ के हो त?
यो प्रश्न होइन, यो तपाईँको यो प्रश्न फेरि मिल्दैन होइन।
होइन, आम जनताको प्रश्न हो नि त।
यो
कतिपय विश्लेषकहरूले त्यही भन्नुहुन्छ, हामीले छलफल त गर्नु पर्यो नि त उठेका विषयमा।
नेपाली काङ्ग्रेस पनि राजतन्त्रको पक्षमा छैन, नेकपा एमाले पनि राजतन्त्रको पक्षमा छैन, हामी पनि राजतन्त्रका पक्षमा छैनौँ, माओवादी पार्टी पनि राजतन्त्रको पक्षमा छैन।
त्यसो भए राप्रपा मात्रै राजतन्त्रको पक्षमा छ
के अरे यो राप्रपा पनि वर्तमान संवैधानिक व्यवस्थाकै एउटा अङ्ग हो।
हो।
यो गणतान्त्रिक संविधानलाई उनीहरूले स्वीकार गरेर चुनावमा भाग लिएका छन्, सांसद भएका छन्, सरकार निर्माणमा सहभागी भएका छन्, मन्त्रालय सञ्चालन गरेका छन्। त्यसकारण राप्रपा पनि राजतन्त्रवादी हो भन्ने म ठान्दिनँ। किन भन्दा राजतन्त्र यो वर्तमान संविधानकै एउटा अङ्ग हो उनीहरू पनि।
अब हामीले ठाने पनि नठाने पनि उहाँहरू के भन्नुहुन्छ भने वैदिक सनातन हिन्दू राष्ट्र भन्नुहुन्छ, राज संस्था यो देशमा एकताको प्रतीकको रूपमा रहनुपर्छ भनेर पार्टीका वरिष्ठ नेताले पनि भनिरहनु भएको छ मिश्रज्यूले।
तर
त्यस्तै गरेर चाहिँ कार्यकारी प्रधानमन्त्री भनेर त्यो एजेन्डा राखेर आन्दोलनरत छ।
ती अब केही मान्छेहरू समाजमा, केही मान्छेहरू त समाजलाई पछाडि फर्काउन सकिन्छ कि भनेर क्रियाशील होलान् नै, त्यसको बारेमा मैले जवाफ दिनु परेन। तर के भन्दा आम जनमत चाहिँ अहिले न हिन्दू राष्ट्रको पक्षमा छ, न चाहिँ राजतन्त्रको पक्षमा छ। हो, केही मान्छेहरू सरकारका, वर्तमान सरकारका अथवा गएका हिजोका सरकारका लोकतन्त्रमा स्थापना भएका, लोकतन्त्र आइसकेपछि स्थापना भएका कतिपय सरकारहरूका सन्दर्भमा, नीतिका सन्दर्भमा, कार्यक्रमका सन्दर्भमा कसैको मतभेद हुने, विरोध हुने त्यो लोकतन्त्रमा स्वाभाविक प्रक्रियाभित्रै पर्यो। तर समाजलाई पछाडि फर्काउने इलिमेन्ट्स चाहिँ नेपालमा प्रभावशाली छ भन्ने कुरा त यो सत्य होइन।
अब नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा पनि जुन खालको आवाजहरू हामी सामाजिक सञ्जाल मार्फत सुनिरहेका छौँ, यो स्वाभाविक लाग्छ? यो विरोध जनताको जुन एक खालको निराशाको उपज हो अथवा यो विरोधको लागि विरोध हो, के लाग्छ यहाँलाई?
सरकारको विरुद्धमा आवाज उठाउने कुरा र कुनै व्यक्ति लिडरसिपको योग्यताका बारेमा प्रश्न उठाउने कुरा यो स्वाभाविक प्रक्रियाभित्रै पर्छ लोकतन्त्रमा। कुनै एउटा व्यक्तिका विरुद्धमा अथवा कुनै एउटा राजनीतिक दलका विरुद्धमा मान्छेहरू लाग्ने कुरा हाम्रो लोकतान्त्रिक संविधानले नै हामीलाई दिएको अधिकार हो र मान्छेहरूले त्यसको उपभोग गरिरहेकै होलान्।
तर यसको अर्थ के होइन भने व्यक्तिको विरुद्धमा लाग्दैमा मान्छेहरू चाहिँ सिस्टमकै विरुद्धमा छन्, व्यवस्थाकै विरुद्धमा छन्, लोकतन्त्रकै विरुद्धमा छन् भन्ने कुरा त सत्य होइन, त्यस्तो हुँदैन।
अब प्रधानमन्त्री जस्तो एउटा गरिमामय पद र पदमा आसीन व्यक्तिका विरुद्धमा जुन स्तरमा कतिपयले गिरेर भन्छन्, कतिपयले उठेर पनि भन्लान् होइन, गाली गलौज हुन्छ। विशेष गरी केपी शर्मा ओलीलाई त्यसरी गाली गर्नुभन्दा पनि पहिल्यै राज संस्था कायमै रहेका बेलामा राजाकै नाम लिएर पनि त्यस खालका गाली गलौजहरू हुने गर्थे। आज ठ्याक्कै जसरी चाहिँ हिजो राजालाई फल्ना फल्ना देश छोड भन्थे, अहिले त्यसरी नै केपी शर्मा ओलीलाई गाली गरेको सुन्दाखेरि चाहिँ अब हाम्रो समाज, हाम्रो देश, हाम्रो देशको राजनीति स्वाभाविक रूपमा अगाडि बढिरहेको जस्तो लाग्छ या केही गडबड भइरहेको के लाग्छ यहाँलाई?
कुनै व्यक्ति, मैले फेरि तपाईँलाई के कुरा दोहोऱ्याउन खोज्दैछु भने कुनै व्यक्तिका विरुद्धमा लाग्ने भनेको व्यवस्थाका विरुद्धमा लाग्ने होइन। प्रधानमन्त्री केपी ओलीका विरुद्धमा आम जनताले आवाज उठायो भने त्यो उहाँ र उहाँको दलका विरुद्धमा हो, लोकतन्त्रका विरुद्धमा होइन। हिजो राजाका विरुद्धमा आवाज उठाएको पनि एउटा व्यक्तिका हिसाबले वीरेन्द्र वा ज्ञानेन्द्रका विरुद्धमा उठाएको होइन, सिस्टमका विरुद्धमा मान्छेले आवाज उठाएका हुन् हिजो। त्यसले गर्दा लोकतन्त्रका विरुद्धमा
होइन, गणतन्त्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आवाज उठ्नु भनेको त गणतन्त्रको विरोधीहरूले नै उठाएको भन्न पनि सकिँदैन र।
केपी ओलीको विरोध गर्नु भनेको चाहिँ गणतन्त्रको विरोध होइन। मेरो विरोध गर्नु भनेको लोकतन्त्रको विरोध होइन नि त।
अनि व्यक्ति केपी शर्मा ओलीको विरोध र प्रधानमन्त्री पदको र पदमा आसीन व्यक्तिको,
प्रधानमन्त्रीको आलोचना गर्न पाइन्छ, हाम्रो संवैधानिक व्यवस्थै हो त्यो। प्रधानमन्त्रीको आलोचना गर्नु भनेको चाहिँ लोकतन्त्रको आलोचना होइन, गणतन्त्रको आलोचना होइन।
अब प्रधानमन्त्री
प्रधानमन्त्री, म तपाईँलाई अलिकति बताउँ, केपी ओलीको पक्षमा जनमत छैन भने त चुनाव आउँदैछ त 84मा केपी ओलीलाई हराइदिए भयो त चुनावमा, अथवा एमालेकै विरुद्धमा जनमत छ भने पनि त एमालेलाई हराए भयो, अथवा नेपाली काङ्ग्रेसका विरुद्धमा जनमत छ भने नेपाली काङ्ग्रेस हारेर अरू कुनै दलले जित्ला होइन। लोकतन्त्रमा त दल छनौट गर्न पाउने, लिडरसिप छनौट गर्न पाउने त हाम्रो अधिकारभित्रैको कुरा हो, जनताको अधिकारभित्रैको कुरा हो र त्यो संविधानमा त्यस्तो व्यवस्था छ। त्यसले गर्दा कुनै व्यक्तिका विरुद्धमा, कुनै दलका विरुद्धमा जनमत बढ्यो भन्नुको अर्थ चाहिँ लोकतन्त्रका विरुद्धमा जनमत बढ्यो होइन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्ने केही पत्रकारहरू पछिल्लो पटक कारबाहीमा परेको भन्ने छ। संसद भवनभित्र प्रवेश गर्ने प्रेस पास निलम्बित भएको भन्ने छ। प्रश्न गर्न पाउने पत्रकारको हक अधिकार भयो, यद्यपि आचार संहिताभित्र रहेर गर्नुपर्ने कुरा छँदैछ। प्रश्न कतिपय मानिसहरूलाई अप्रिय लाग्न सक्ला, चाहे त्यो प्रधानमन्त्रीलाई सोधिएको होस् या अरू अन्य कुनै पदमा पदासीन व्यक्तिलाई सोधिएको होस्, सधैँ प्रश्न मिठो हुन्छ भन्ने त हुँदैन।
प्रश्न
किन चाहिँ यसरी पत्रकारहरूलाई प्रश्न सोध्न हतोत्साहित गरिने खालका कारबाहीहरू भए भन्ने एकातिर छ भने अर्कोतिर प्रश्न सोद्धा पनि संयमता अपनाउनु पर्थ्यो कि शब्द चयनका कुराहरू हुन्छन् भन्ने पनि छ। नियतको कुरा इङ्गित गर्नुभएको छ खास गरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले। यो समग्र अवस्था जुन छ नेपाली पत्रकारिताको, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब प्रश्न सोध्ने मात्रै होइन, आपसी कन्भर्सेसन संवादमा पनि एकले अर्कोलाई सम्मानजनक शब्दहरू प्रयोग गरेर कुराकानी गर्ने, छलफल गर्ने त्यो कुरा त हाम्रो संस्कारभित्रको कुरा हो। त्यसकारण कुराकानीमा सभ्यता त प्रकट गर्नै पर्छ। खालि त्यो पत्रकार र नेताको बिचको संवादमा मात्र होइन कि तपाईँ हामी आम जनताको बिचमा कुराकानी हुँदा पनि एकले अर्कोलाई सम्मान गरेर मर्यादित शब्दहरू प्रयोग गरेर कुराकानी गर्ने, छलफल गर्ने, बहस गर्ने, प्रश्न सोध्ने त्यो स्वाभाविक कुरा हो, त्यो गर्नुपर्छ, मर्यादामा त रहनै पर्छ। तर यसको अर्थ के होइन भने सरकारले प्रश्नहरूलाई रोक्न पाउँदैन। किन भन्दा प्रश्नहरू सोध्ने अधिकार छ, प्रधानमन्त्रीलाई होस्, मन्त्रीलाई होस्, राजनीतिक दलका नेताहरूलाई होस्, जसलाई पनि मिडियाले, पत्रकारले प्रश्न सोध्ने कुरा एकदमै हाम्रो अधिकारभित्रको कुरा हो।
तपाईँ भन्दै हुनुहुन्छ सरकारले प्रश्न सोध्न रोक्नु हुँदैन भनेर, तर रोकिसक्यो।
प्रश्नहरू रोक्न पाइँदैन,
प्रश्न सोध्ने ठाउँमा प्रवेश गर्ने जुन पास हो त्यो निलम्बित भइसक्यो दुईजना पत्रकारको।
त्यो हामी त्यस्तो कुराको चाहिँ हाम्रो पार्टीले विरोध गर्छ। हाम्रो पार्टीले प्रश्न सोध्ने कुरालाई चाहिँ निषेध गर्ने सरकारी प्रयत्न हो भने त्यो त हामी त विरोध गर्छौँ। हामी त लोकतन्त्रमा मान्छेले बोल्न पाउनुपर्ने, सोध्न पाउनुपर्ने, अधिकार प्राप्त निकायहरूसँग सूचना माग गर्ने अधिकार त हाम्रो व्यवस्था, हाम्रो संविधानले त्यो व्यवस्थै गरेको छ। त्यसकारण प्रश्न रोक्ने कुराको त हामी विरोध गर्छौँ, तर प्रश्न सोद्धाखेरि मर्यादित भाषाहरूको प्रयोग गर्ने, सम्मानजनक भाषाहरूको प्रयोग गर्ने, समाजलाई पाच्य हुने भाषाहरूको प्रयोग गर्ने काम चाहिँ गर्नै पर्छ। जसले पनि, पत्रकारले मात्र होइन, सबैले एक आपसको कन्भर्सेसनमा पनि।
अब ठ्याक्कै त्यो घटना विशेषलाई लिएर थोरै समीक्षा गरौँ न। तपाईँले ती पत्रकारहरूले सोधेको प्रश्न सुन्नुभएको छै छैन पहिला?
मैले ठ्याक्कै त्यो उहाँले कसरी सोध्नुभयो, कुन तरिकाले सोध्नुभयो, कस्ता शब्दहरू प्रयोग गर्नुभयो, त्यो त मैले ठ्याक्कै सुनेको त छैन। तर पनि मेरो भनाइ के हो भन्दा, हाम्रो पार्टीको पनि भनाइ के हो भन्दा, पत्रकारले मिडियासँग निर्धक्क, मिडियाले निर्धक्क चाहिँ मन्त्रीलाई, प्रधानमन्त्रीलाई, राजनीतिक दलका नेताहरूलाई अथवा ब्युरोक्रेसीमा रहेका मान्छेहरूलाई प्रश्न सोध्न पाउने अधिकार सुरक्षित हुनुपर्छ। हामी त्यसको पक्षमा छौँ, सूचनाको हकको पक्षमा छौँ, होइन? सरकारी गतिविधिहरूको बारेमा सूचना पाउनुपर्छ भन्ने त्यसको पक्षमा छौँ, प्रश्न गर्न पाउनुपर्छ त्यसको पक्षमा छौँ। प्रश्नलाई रोक्ने, निषेध गर्ने कुरा त हाम्रो पार्टीले मान्दैन।
अब अन्त्यतिर तपाईँ चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, सत्ता पक्षले खास गरी नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि 0 मार्क्स अथवा 0 अङ्क दिएको सुन्नु भएको छ होइन?
म कहीँ कहीँ मिडियामा पढिरहेको छु।
अब जनताले चाहिँ के भन्छन् भने देशलाई उज्यालो पार्ने त कुलमान हुन्। हुन त नेकपा माओवादीको सरकार थियो, जनार्दन शर्मा त्यतिखेर ऊर्जा मन्त्री हुनुहुन्थ्यो र उहाँहरूद्वारा नियुक्त पाएका कुलमान घिसिङले 18 घन्टाको लोड सेडिङ अन्त्य गरेको यो सत्य हो। जनताले त्यो भन्छन्। उनले त उच्च अङ्क पाउनुपर्ने हो, काम गर्ने मान्छे, विद्युत प्राधिकरणलाई घाटामा गएकोलाई नाफामा ल्याउने मान्छे, कसरी यस्तो शून्य चाहिँ अङ्क दिइयो? र संसदमा पनि त्यस विषयमा सांसदहरूले प्रश्न उठाए, यो सरकारलाई म 0 अङ्क दिन्छु भनेर रासोपाका एकजना सांसदले भन्दै थिए। यो चाहिँ खास के हो, कसरी मूल्याङ्कन गर्नुहुन्छ यो विषय?
सुन्नुहोस्, विकास भन्ने कुरा चाहिँ व्यक्तिले गर्ने होइन। पहिले हामी यो कुरा क्लियर हुनुपर्छ। अब विकास सिस्टमले गर्छ, प्रणालीले गर्छ। कुनै एउटा व्यक्तिले बिजुली ल्याइदिने, कुनै एउटा व्यक्तिले बाटो बनाइदिने, कुनै एउटा व्यक्तिले स्कुल बनाइदिने भन्ने कुरा हुँदैन। एउटा सिस्टमले, प्रणालीले, नीतिले, कार्यक्रमले विकास हुन्छ। त्यसकारण कुलमानजीले चाहिँ सारा उज्यालो बनाइदिनु भयो भन्ने कुरा होइन। विद्युत प्राधिकरण
अनि कुलमानले नियुक्ति नपाएका भए त्यहाँ अर्को कुनै व्यक्ति थिए भने लोड सेडिङ हट्थ्यो हट्दैन थियो,
त्यस्तो होइन। कुलमान नभएको भए सुन्नुहोस् न,
आशंका छ नि। भोलि पनि कुलमानको कार्यकाल सकिएपछि अर्को कोही व्यक्ति त्यहाँ नियुक्ति भइसकेपछि फेरि विभिन्न खालका कमिसनका खेल भएर देश चाहिँ लोड सेडिङमा जान सक्छ भन्ने पनि एकातिर विश्लेषण हुन्छ भने अर्कोतिर चाहे कुलमान होस् चाहे जोसुकै होस्, अब निकट भविष्यमा यदि भारतले जुन दिइरहेको विद्युत छ त्यो रोकियो भने लोड सेडिङ पुनः हुन सक्छ भन्ने पनि छ।
म तपाईँलाई बताउँछु। बिजुली खोलाहरूबाट बिजुली निकाल्ने नीति सरकारले अख्तियार गरेका कारणले बिजुली निस्केको हो। निजी क्षेत्रलाई बिजुली उत्पादन गर्न दिने नीतिले अलि धेरै बिजुली प्रडक्सन भयो होला, तर यो त नीतिका कारणले, प्रोग्रामका कारणले न बिजुली उत्पादन भएको हो। कुनै व्यक्ति कुनै
भनेपछि नीति प्रधान हो, नीति मुख्य हो, व्यक्ति होइन।
होइन, व्यक्तिले त केही पनि गर्दैन। एउटा सिङ्गल व्यक्तिले
त्यसो भए हिजो चाहिँ प्राधिकरणको नीति फरक थियो र आज अर्को नीति भएको भएर
यस थियो, फरक थियो। बहुदल आउनुभन्दा अगाडि र बहुदल आइसकेपछि बिजुली उत्पादन गर्ने नीतिमा आएको भिन्नताले गर्दा नै बिजुली आम रूपमा उत्पादन भयो नेपालमा। र त्यो उत्पादित बिजुलीहरू त बिजुलीहरू विभिन्न सरकारका पालामा विभिन्न कम्पनीहरू खडा हुँदै गए, बिजुली उत्पादन हुँदै गयो र कुलमानजी नभएको भएर अरू कुनै व्यक्ति भएको पनि त्यो टाइममा पिरियडमा चाहिँ नेपालमा लोड सेडिङ समाप्त हुन्थ्यो।
त्यसो भए अब कुलमान घिसिङको कार्यकाल समाप्त हुँदै गर्दा अथवा भयो भनेर भइसकेपछि पनि उज्यालो नेपाल चाहिँ कायम रहिरहन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ।
कामै रहन्छ त, अझ धेरै बिजुली उत्पादन हुन्छ। कुलमानजी नरहँदा पनि त बिजुली त प्रोडक्सनका कम्पनी भइरहेका छन् नि त, विभिन्न प्रोजेक्टहरू त सुचारू भइरहेका छन्, कतिपय प्रोजेक्टका काम हुँदैछ, त्यो प्रोजेक्टबाट बिजुली आइसकेकै छैन। त्यसले गर्दा मुख्य कुरा विकास निर्माणका कुराहरू चाहिँ नीतिले, कार्यक्रमले, प्रोग्रामले हुने कुरा हो।
अब
व्यक्तिहरू आउँदै जान्छन्, व्यक्तिहरू जाँदै जान्छन्।
अन्त्यमा अर्को एउटा चर्चित विषय छ, निजी क्षेत्रबाट लगानी भएको ताप्लेजुङ जिल्लाको पाथिभरा मुकुमलुङ क्षेत्रमा जुन केबल कार बन्ने भन्ने छ, त्यसमा भएको स्थानीयहरूको विरोध र नेपाल सरकारले चन्द्र ढकाललाई केबल कार निर्माण गर्नका लागि दिएको अनुमति, त्यहाँ भएको विवाद, त्यसको समाधान, यो विषयमा पनि नेकपा एकीकृत समाजवादीको तर्फबाट र तपाईँ व्यक्तिगत तर्फबाट के धारणा छ त्यो पनि जनताले थाहा पाउन्।
अब यस्तो हुन्छ क्या, विकास कसको लागि भन्ने कुरा चाहिँ पहिले बहस गर्नुपर्छ। विकास त जनताका लागि हो, जनतालाई विकास थोपरिनु पनि हुँदैन। जनताको चाहनामा, उनीहरूसँगको सरसल्लाहमा, उनीहरूलाई उनीहरूको आवश्यकतामा विकास गर्ने हो नि। त्यसले गर्दा पाथिभरामा चाहिँ केबल कार निर्माणको कुरा त्यहाँको स्थानीय समुदायहरूले ठिक छ यो गर्नुपर्छ भनेर भन्दा त्यहाँ पाथिभरामा केबल कार निर्माणको कुरा स्वाभाविक ढङ्गले अगाडि बढ्छ। तर यदि जनताले हामीलाई अहिले केबल कार चाहिँदैन भनेर त्यहाँ विवाद गर्छन्, विरोध गर्छन् भने त्यस्ता प्रोजेक्टहरू रोकिनुपर्छ। मैले त्यो केबल कारको मात्रै कुरा गरेँ होइन, बाटोको पनि कुरा त्यही हो, स्कुलको कुरा पनि त्यही हो, अस्पतालको कुराहरू पनि त्यही हो। जति पनि विकासका कुराहरू छन् जनतासँग जोडिएर, जनताको आवश्यकतासँग जोडिएर, जनतासँग सरसल्लाह गरेर, छलफल गरेर विकास हुनुपर्छ। जनता एकतिर र विकास अर्कोतिर भयो भने त्यो विकासको प्रतिफल चाहिँ जनताले पाउँदैन। त्यसले गर्दाखेरि जनताले नचाहेको विकास, जनताले नखोजेको काम चाहिँ सरकारले गर्नु हुँदैन। र त्यहाँको सन्दर्भमा त्यहाँको समुदायले यहाँ केबल कार आवश्यक छ भनेर ठान्दा त्यो केबल कार त्यहाँ सञ्चालन गर्नु जायजै हुन्छ। यदि त्यहाँको समुदायले अहिले हामीलाई यहाँ केबल कार आवश्यकता छैन र यसले चाहिँ हामीलाई फाइदा पुग्दैन, त्यसकारण यो हामी यसको पक्षमा छैनौँ भनेर जनताहरूले भन्यो भने त्यो केबल कारको प्रोजेक्ट चाहिँ सरकारले रोक्नुपर्छ।
हुन्छ, अन्त्यमा एउटा मात्रै प्रश्न गरेर बिदाउन चाहन्छु। नेपाल सरकारको प्रतिपक्षमा तपाईँहरू हुनुहुन्छ, अहिले नेपाल सरकारले जे जे कामहरू गरिरहेको छ नि त्यसप्रति तपाईँहरू कति सन्तुष्ट हुनुहुन्छ?
हामी अहिले सरकारका कामहरूबाट सन्तुष्ट चाहिँ छैनौँ। किन छैनौँ भन्दा जुन गतिले यत्रो पार्लियामेन्टमा लगभग 2/3 सरकार छ नि त अहिले त होइन, यसले त धेरै काम गर्नु पर्थ्यो, विकास निर्माणका गतिविधिहरू अझ तीव्र हुनुपर्थ्यो, सुशासन अझ राम्रोसँग हुनुपर्थ्यो। न त सुशासनका सन्दर्भमा यो सरकार सफल भएको छ, न त विकास बजेट खर्च गर्ने सन्दर्भमा यो सरकार सफल भएको छ, न त नयाँ नयाँ प्रोजेक्टहरू ल्याउने कुरामा यो सरकार सफल भएको छ, न त विदेश नीतिमै पनि यो सरकार सफल भएको छैन। अहिले बीआरआईमा जुन खालको सम्झौता चाहिँ केपी ओलीले गर्नुभयो, बीआरआईमा सामेल हुने खालको सम्झौता त उहाँले गर्नुभयो, तर बीआरआई प्रोजेक्ट एउटा पनि लागू भएको छैन अथवा बीआरआई अन्तर्गतको एउटा पनि प्रोजेक्टमा साइन भएको छैन नेपाल र चीनको बिचमा। त्यसकारण फरेन पोलिसीमा पनि हाम्रा दुवै छिमेकी देशहरू त्यति सन्तोष, अहिले वर्तमान सरकारको विदेश नीतिसँग त्यति सन्तोष भएको जस्तो लाग्दैन। त्यसकारण हरेक क्षेत्रमा यो सरकार असफल भएको छ र हामीले यो कुरा चाहिँ पार्लियामेन्टमा पनि हाम्रा सांसदहरूले उठाइरहनु भएको छ। र
अनि तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसकारण यो भन्नुलाई स्वाभाविक रूपमा जनताले बुझ्नेछन्, तर केही भएकै छैन भन्ने पनि अलि अत्युक्ति हुन्छ कि भन्ने नेकपा एमाले र नेपाली काङ्ग्रेसले त भन्छन् नि त, हामी त काम गरिरहेका छौँ भन्छन्। नेकपा एमालेका प्रमुख नै चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त यो सरकारले राम्रो काम गरिरहनु भएको छ भनेर सार्वजनिक रूपमा सरकारको प्रशंसा गरिरहनु भएको छ। त्यसो भए त्यो खालि बहाना मात्रै हो, त्यो खास सत्यता छैन उहाँहरूको भनाइमा।
होइन, त्यो त तपाईँ हामीले देखिरहेका छौँ त। यो सरकार बनेपछि कुन कुन एउटा नयाँ प्रोजेक्ट सञ्चालनमा आयो त? छैन नि त। जस्तो पुराना चलिरहेका प्रोजेक्टहरू पनि त तीव्रतम ढङ्गले जुन ढङ्गले काम हुनुपर्थ्यो त्यो भएको छैन। तपाईँलाई उदाहरणको लागि भनौँ, बुटोलदेखि नारायणघाटदेखि बुटोलसम्मको सडक को ढिलासुस्ती त हामीले देखिरहेकै छौँ, फास्ट्यागका कामहरूको ढिलासुस्ती देखिरहेकै छौँ।
देशमा रकम छैन भनिन्छ, त्यसकारण हो या सरकारले गर्न नचाहेरै हो त, के हो त?
अब रकम छैन, पैसा छैन अथवा इच्छा शक्ति छैन सरकारको, त्यो त सरकारले जान्ने कुरा भयो होइन।
घाटामा छ देश, 27 अर्बको चाहिँ सार्वजनिक ऋण पुगिसक्यो भनेर भन्छन्। हिजो नेपाली काङ्ग्रेसका युवा नेता विद्यार्थी कालमा जसरी यो देशमा विकास भएन।
तर त्यो समस्याहरूबाट मुलुकलाई मुक्त गर्ने काम त फेरि पनि सरकारकै हो नि त। सरकारको क्षमतामा भर पर्ने कुरा हो। ए सरकार चाहिँ को इच्छा शक्ति चाहिँ अलिकति दृढ भयो भने विकास निर्माणका गतिविधिहरू, सुशासनका काम पक्षमा गतिविधिहरू अगाडि बढ्छन्। यदि सरकारको इच्छा शक्ति कमजोर भयो र सरकारले म्यानेज गर्न सकेन भने त यो त सरकारको असक्षम भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण सरकारमै रहेका मान्छेहरूले हामीले काम गर्न सक्दैनन् भनेर स्वीकार गरे भने त हामीले भनिरहेको कुरा त प्रमाणित भयो त, यो सरकारले काम गर्न सक्दैन। यसो गठनदेखि नै हामीले भने हो, यो सरकारले काम गर्न सक्दैन, यो सरकार चाहिँ दृढ इच्छा शक्तिका साथ अगाडि आएको छैन, यो सरकार चाहिँ भ्रष्टाचार सुशासन, भ्रष्टाचारको उन्मूलन गर्ने र सुशासन स्थापना गर्नको लागि सिरियस छैन भनेर हामीले सुरुदेखि जे भनेको कुरा त अहिले वर्तमान मन्त्री परिषदका सदस्यहरूले स्वीकार गरे भने त हामीले भनेको कुरा त सत्य साबित भयो त।
हस्, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्दै अहिले बिदा हुन चाहन्छौँ। नमस्कार।
धन्यवाद।